आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिहरूको आज के कस्तो रहनेछ, विशेष गरी आजका भाग्यशाली राशिहरू कुन कुन रहेका छन् र त्यसैगरी सर्वोत्कृष्ट सफलता प्राप्त गर्न सक्ने राशिहरूमा कुन कुन राशिहरू आउनेछन्, यी सम्पूर्ण जानकारी हजुरहरूलाई दिने उद्देश्यका साथ हामीले कार्यक्रम तयारी गरेका छौँ। आउनुहोस् आजको पञ्चाङ्गबाट कार्यक्रमतर्फ अगाडि बढौँ। आज मिति 2082 साल माघ महिनाको 19 गते रहेको छ। तदनुसार 2026 को फेब्रुअरी 2 तारिक रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ। त्यसैगरी सूर्यनारायण भगवान उत्तरायण हुनुहुन्छ र ऋतुमा शिशिर ऋतु रहेको छ। आज सोमबार। ओम नमः शिवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त मन प्रसन्न रहनेछ। हजुरले गर्नुभएको आँट्नुभएको सम्पूर्ण कार्यमा सफलता मिल्नेछ। साथै भगवान शिवको दर्शन गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी मानिन्छ। यो ज्योतिषशास्त्र अनुसार रह्यो। त्यसैगरी आज फाल्गुन कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ 2:55 सम्म, त्यसपछि द्वितीया तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा अश्लेषा नक्षत्र 24:01 सम्म रहेको छ। त्यसपछि मघा नक्षत्रको शुभारम्भ हुनेछ। योगहरूमा आयुष्मान नाम गरेको योग 8:27 सम्म, त्यसपछि सौभाग्य नाम गरेको योगको शुभारम्भ हुनेछ 6:20 बजेसम्म, त्यसपछि शोभन नाम गरेको योगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा बालवकरण 15:28 सम्म र त्यसपछि कौलवकरण रहनेछ। आज चन्द्रमा कर्कट राशिमा रहनु भएको छ भने आनन्दादि योगमा सौम्य नाम गरेको योग रहेको छ। सूर्योदय बिहान 6:52 हुनेछ भने सूर्यास्त 17:44 हुनेछ। यसरी विचार गर्दा आजको दिनमान 10 घण्टा 52 मिनटको रहनेछ। विशेष गरी आजको दिन विशेषमा आज त्यस्तो विशेष खासै दिनहरू त्यस्तो रहेको छैन। रुद्री भने जुरेको छ र अब आजबाट सम्पूर्ण पूजापाठ आदि कर्मकाण्डका विषयहरू शुभारम्भ हुने दिनको रूपमा आजको दिनबाट स्टार्ट लिइन्छ। किनभने शुक्र अस्तको प्रभावले गर्दा धेरै समय बन्द भएको पूजापाठ सम्पूर्ण कार्य आजबाट खुलेको छ। हजुरहरू सबैलाई यो जानकारी रह्यो र अब आउनुहोस् आजका भाग्यशाली राशिहरूमा कुन कुन राशि रहेका छन् र आज विशेष कुन राशिले सावधान रहनुपर्छ भन्ने राशिफलतर्फ हामी प्रवेश गरौँ। सर्वप्रथम मेष राशि। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार र मातृपक्ष र मानसिक शान्ति प्रमुख विषय बन्नेछ। रोजगारमा स्थायित्व खोज्ने मनस्थिति रहनेछ भने कार्यालयमा मन नलाग्ने सम्भावना समेत देखाएको छ। व्यवसायमा घर, जमिन, सवारी, कृषि र स्थायी सम्पत्ति सम्बन्धी कामबाट तपाईलाई लाभ मिल्न सक्छ। त्यसैगरी स्वास्थ्यमा छाती, पेट र मानसिक तनाव देखिन सक्छ भने विश्राम र ध्यानको आवश्यकता समेत रहेको छ। त्यसैगरी प्रेम जीवनमा भावनात्मक अपनत्व बढ्नेछ, तर अनावश्यक जिद्दीपनले तपाईलाई सामान्य विवादमा पुर्याउन सक्छ, त्यसबाट बच्नुहोला। र वैवाहिक जीवनमा परिवारको भूमिका बलियो रहनेछ। वैदेशिक यात्रा हाललाई सुस्त देखिए पनि पछिका दिनहरूमा अत्यन्त राम्रो भएर अगाडि बढ्ने कुरा यहाँलाई जानकारी गराउँछु। र विशेष गरी अब आज शुभ अङ्क 1 रहेको छ, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ। त्यसैगरी आजको दिन हजुरले विशेष रूपमा स्मरण गर्नुपर्ने देवता हनुमान हुनुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि अत्यन्त ठुलो लाभ हजुरलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा तेस्रो भावमा रहेकाले साहस, आत्मबल र संवाद क्षमता बलियो रहनेछ। रोजगारमा प्रयासको प्रतिफल पाइनेछ। नयाँ जिम्मेवारीहरू आउन सक्छ। व्यवसायमा प्रचार प्रसार र सामाजिक सञ्जाल, लेखन वा सञ्चारसँग सम्बन्धित कामबाट अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा काँध, घाँटी र हात दुख्ने समस्याहरू देखिन सक्छ। त्यसैगरी प्रेम जीवनमा खुला संवादले सम्बन्ध सुधार हुनेछ। त्यसैगरी वैवाहिक जीवनमा सानो यात्रा र आपसी समझदारी बढ्नेछ। वैदेशिक सम्पर्कबाट समेत लाभ तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यसैगरी वृष राशि हुनेहरूले ओम सुम शुक्राय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि आजको दिन तपाईलाई अत्यन्त सफलतादायक हुनेछ भन्ने कुरा जानकारी गराउँदै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन, परिवार र वाणीसँग सम्बन्धित कार्यहरूबाट तपाईलाई ठुलो सफलता मिल्ने समय रहेको छ। रोजगारीमा आम्दानी बढ्ने संकेत देखाएको छ। व्यवसायमा नगद प्रवाह राम्रो हुनेछ, तर अनावश्यक खर्चबाट बच्नुपर्नेछ। स्वास्थ्यमा दाँत, मुख र घाँटीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा बोलीकै कारण नजिकिने अवस्था बन्नेछ। वैवाहिक जीवनमा पारिवारिक सहयोग मिल्नेछ। वैदेशिक अध्ययन वा आर्थिक योजना प्रगतितर्फ उन्मुख हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिन तपाईले ओम बुम बुधाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि अत्यन्त ठुलो सफलता यहाँलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी गराउँदै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, आकर्षण र भावनात्मक शक्ति उच्च रहनेछ। रोजगारीमा नयाँ अवसरहरू, जिम्मेवारीहरू आउन सक्छ। व्यवसायमा व्यक्तिगत निर्णय प्रभावकारी बन्नेछ। स्वास्थ्य सामान्य राम्रो रहे पनि भावनात्मक उतार चढाव देखिन सक्छ। प्रेम जीवनमा आकर्षण र आत्मीयता बढ्नेछ। वैवाहिक जीवनमा समझदारी, भावनात्मक नजिकता प्रगाढ भएर अगाडि रहनेछ। त्यसैगरी वैदेशिक यात्राको योजना समेत बन्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने आज कर्कट राशिको लागि अत्यन्त शुभ समय रहेको छ। तर आवेगमा आएर, उत्तेजनामा आएर निर्णय लियो भने चाहिँ यसले दुःख दिन सक्छ। त्यसप्रति सचेत रहेर अगाडि बढ्नुहोला र विशेष गरी भाग्यशाली राशिहरू मध्येमा आज कर्कट राशि सर्वश्रेष्ठ भाग्यशाली राशिको रूपमा रहेको छ भन्दै अब आउनुहोस् आज तपाईले कुन भगवानको उपासना गर्ने त भन्दा ओम सोम सोमाय नमः यो मन्त्रको जप गरेर अगाडि बढाउनु भयो भने अवश्य पनि चञ्चलताहरू सबै निवारण भएर जानेछ भन्दै आउनुहोस् अब सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च र मानसिक थकान बढ्न सक्छ। रोजगारमा एकाग्रतामा कमी देखिन सक्छ भने व्यवसाय र वैदेशिक कारोबार, आयात निर्यात वा गोप्य सम्झौता सक्रिय हुनेछ। स्वास्थ्यमा निद्राको कमी वा आँखासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा दूरीको महसुस हुन सक्छ। वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहेको छ। वैदेशिक यात्राको प्रबल योग बनेको छ भने शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ। तपाईले विशेष गरी आजको दिन द्वादश भावमा रहेको विशेष चन्द्रमाबाट शुभ फल प्राप्त होस् भन्नका लागि विशेष ओम आदित्याय नमः भनेर भगवान सूर्यको स्मरण गर्दै 3 पटक ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले जल अर्पण गर्नुहोला र ओम आदित्याय नमः भन्ने मन्त्रको 108 पटक जाप गर्नुभयो भने अवश्य पनि तपाईको खर्च कन्ट्रोल हुनेछ, स्वास्थ्य लाभ हुनेछ। त्यसैगरी अनावश्यक तनाव, चिन्ता, टेन्सनबाट समेत हजुरलाई छुटकारा मिल्नेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ, सम्मान र इच्छापूर्ति हुने दिनको रूपमा रहेको छ। रोजगारमा विशिष्ट व्यक्तिहरूबाट समेत प्रशंसा मिल्नेछ। व्यवसायमा नेटवर्क र मित्रहरूबाट राम्रो फाइदा उठाउन सक्नुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा मित्रवत सम्बन्ध हुनेछ। प्रेममा रूपान्तरण पनि हुन सक्छ। वैवाहिक जीवनमा खुसी र सहकार्य बढ्नेछ भने वैदेशिक सम्पर्क पनि लाभदायी बन्नेछ। तपाईको लागि शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। त्यसैगरी आम्दानीको हिसाबबाट विचार गर्दा आज सर्वोत्कृष्ट भाग्यशाली राशिको रूपमा कन्या राशिलाई लिन सकिन्छ। जति पनि कन्या राशिहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्त लक्की दिनको रूपमा, अत्यन्त भाग्यशाली दिनको रूपमा आजको दिन रहनेछ भन्ने कुराको जानकारी गराउँदै विशेष अझ पनि राम्रो होस् भन्ने भाव हुनेहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि तपाईको अत्यन्त राम्रो हुनेछ भन्ने कुरा जानकारी गराउँदै अब तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कार्य कर्म क्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारमा पद प्रतिष्ठा बढ्नेछ। व्यवसायमा छवि र विश्वसनीयता मजबुत बन्नेछ। स्वास्थ्यमा मानसिक दबाव देखिन सक्छ। प्रेम जीवनमा समय अभाव देखिन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक समझदारीको आवश्यकता रहेको छ। वैदेशिक रोजगारीको संकेत समेत देखाएको छ भने शुभ अङ्क 6, शुभ रङमा गुलाबी र शुभ दिशा पश्चिम दिशा रहेको छ। त्यसैगरी दशम भावको कारक भनौँ न चन्द्रमा बनेर आज तपाईको रहने हुँदा विशेष गरी तपाईले कर्म गर्दा अलिकति केही विचार पुर्याएर गर्नुभयो भने त्यसबाट राम्रै फाइदा लिन सक्नुहुनेछ। मध्यम शुभ फलदायी राशिको रूपमा तुला राशिलाई आज चन्द्रमाले गोचर गर्नेछ भन्ने कुराको जानकारी र त्यसलाई पनि अझ राम्रो होस् भन्नुहुन्छ भने विशेष गरी इन्द्राण्यै नमः देवीको उपासना गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य, धर्म र शिक्षा पक्ष बलियो रहनेछ। विद्यार्थीहरूका लागि उत्कृष्ट दिन रहेको छ भने रोजगारमा गुरु वा विशिष्ट व्यक्तिहरूको साथ सपोर्ट तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा कानुनी वा परामर्श सम्बन्धीका कामहरू छन् भने अवश्य पनि तपाईलाई ठुलो लाभ प्राप्त हुनेछ। प्रेम जीवनमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक यात्रा, त्यसैगरी शुभ कर्मको योग र वैदेशिक अध्ययनको सम्भावना समेत अत्यन्त बलियो रहेको छ। त्यसैगरी शुभ अङ्क 9, शुभ रङमा गाढा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको लागि सर्वोत्कृष्ट भाग्यशाली राशिको रूपमा वृश्चिक राशिलाई लिन सक्नुहुनेछ। तसर्थ धेरै समयदेखि रोकिएका नबनेका कामहरू समेत बन्ने राशिको रूपमा वृश्चिक राशि रहेको छ। फसेका धन सम्पत्ति सबै कुरा उठाउनमा प्रयास गर्नुहोला, अवश्य पनि सफलता तपाईलाई दिलाउनेछ भन्ने कुराको जानकारी र विशेष गरी ओम अम अंगारकाय नमः भन्ने मन्त्रको जाप हजुरको लागि शक्तिशाली बन्न सक्छ। तसर्थ यो मन्त्रको जाप अवश्य गर्नुहोला। र अब जाउँ धनु राशितर्फ। आज चन्द्रमा अष्टम भावमा रहेकाले अचानक मानसिक दबाव र अप्रत्याशित स्थिति देखिन सक्छ। रोजगारमा धैर्यको आवश्यकता रहेको छ। व्यवसायमा जोखिमपूर्ण लगानी टारेर अगाडि बढ्नु तपाईको लागि राम्रो हुनेछ। स्वास्थ्यमा पेट र रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवनमा गोप्य विषयले तनाव दिन सक्छ। वैवाहिक जीवनमा संयम र विश्वासको आवश्यकता रहेको छ। वैदेशिक योजना ढिलाइ हुन सक्छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने यात्रा गर्दै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ, कहीँ कतै ड्राइभिङ गरेर जाँदै हुनुहुन्छ भने अत्यन्त सजग रहनुहोला। आजको दिन चोटपटक, दुर्घटना, एक्सिडेन्ट आदिको भएको दिन रहेको छ। त्यसैगरी आफन्तजनहरूले फसाउन सक्ने समयको पनि रहेको छ। त्यसैगरी आफूले विश्वास गरेका पात्रहरूबाट धोका पाउने, पैसाहरू फस्ने, आज अत्यन्त नराम्रो। अष्टम चन्द्रमा भनेको अलिकति चिसो आदिको रोगहरूको पनि सम्भावना रहने दिनको रूपमा बुझ्न सकिन्छ। तसर्थ यी कुराहरू सबैबाट बचोस् भन्नका लागि, बचौँ भन्नका लागि विशेष गरी हजुरले बृहस्पति भगवानको स्मरण गर्नुहोला। ओम ह्रीं बृहस्पतये नमः, ओम महामृत्युञ्जयाय नमः। यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि अत्यन्त लाभदायी हुनेछ भन्दै अब मकर राशितर्फ जाउँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी र सम्बन्ध सक्रिय रहनेछ। रोजगारमा सहकार्यबाट सफलता मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता लाभदायी हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा सम्बन्ध मजबुत बन्नेछ। वैदेशिक कार्यहरू जो पार्टनरसिप लिएर गर्दै हुनुहुन्छ भने त्यसबाट पनि राम्रो अवसर तपाईलाई मिल्न सक्छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ। यसरी हेर्दा मकर राशिका लागि पनि सप्तमस्थ रहनुभएका चन्द्रमाले अत्यन्त ठुलो लाभ, सफलता र साझेदारीबाट मनज्ञ लाभ लिन सक्ने समयको रूपमा आजको दिन देखाउँछ। त्यसैगरी तपाईँले कहीँ बैठक बस्दै हुनुहुन्छ, मिटिङ गर्दै हुनुहुन्छ भने तपाईँको लागि उत्कृष्ट दिन हो आजको दिन। विशेष अझ लाभ होस् भन्नका लागि ओम शम शनैश्चराय नमः यो मन्त्रको 108 पटक जाप गरेर आजको दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि ठुलो सफलता हजुरलाई प्राप्त हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा र सङ्घर्ष देखिए पनि अन्तमा तपाईले नै ठुलो विजय प्राप्त गर्नुहुनेछ। रोजगारमा मेहनतको प्रतिफल प्राप्त हुनेछ। व्यवसायमा ऋण र कर्जा वा कागजी कामबाट सावधान रहनु तपाईका लागि विशेष लाभदायी हुन्छ। स्वास्थ्यमा थकानको महसुस हुन सक्छ, यसप्रति पनि विचार पुर्याउनुहोला। र प्रेम जीवनमा विवाद टारेर अगाडि बढ्नु लाभदायी हुनेछ। वैवाहिक जीवनमा धैर्य र समझदारीको आवश्यकता रहेको छ। वैदेशिक रोजगारको अवसरहरू देखिन सक्छ भने तपाईका लागि विशेष शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम। विशेष गरी छैटौं चन्द्रमा सम्पत्तिवान भनिन्छ। धन सम्पत्ति आदिलाई वृद्धि गराउने खालको छ भने झगडा र शत्रुको भएको समय पनि रहेको छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरलाई पनि लाभ हुनेछ भन्ने कुराको जानकारी गराए। त्यसको लागि हजुरले विशेष गरी षष्ठमस्थ चन्द्रमाको दोष निवारणका लागि ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि तपाईलाई लाभ प्राप्त हुन्छ भन्दै आउनुहोस् अब अन्तिम राशि मीन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, सृजनशीलता, प्रेम पक्ष अत्यन्त अनुकूल रहनेछ। वर्षौंदेखिका प्रेमहरू उजागर भएर आउनेछन्। प्रेम सम्बन्ध स्थापित गर्नका लागि समेत महत्त्वपूर्ण दिन आजको रहेको छ। विद्यार्थीहरूका लागि सफलता दिने दिन हो। व्यवसाय गर्नेहरूका लागि नयाँ योजना बनाएर अगाडि बढ्ने समय रहेको छ। वैदेशिक यात्राको शुभ संकेत देखिन्छ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने विशेष गरी आज ओम ह्रीं सरस्वती नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि कार्य कौशलता भनौँ, आफ्नो विवेक, बुद्धि, विचार सबै कुरामा ज्ञानको भण्डारले भरिदिनुहुनेछ आमा सरस्वतीले। तसर्थ अवश्य पनि यो सरस्वतीको मन्त्र जाप गरेर आजको दिन तपाईले सुरुवात गर्नुहोला, तपाईलाई ठुलो सफलता मिल्नेछ भन्ने कुरा जानकारी गराउँदै अब मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो भए तापनि यो भनेको दैनिक ग्रह गोचर हाम्रो मनको गतिसँग सम्बन्धित कुराहरू भए र अब विशेष चिना कुण्डलीमा ग्रहको चन्द्रमाको कस्तो अवस्थामा हुनुहुन्छ, चन्द्रमाले के कस्तो फल दिइरहनु भएको छ, अन्य ग्रहहरू के कस्ता रहेका छन् भन्ने कुरा बुझ्नका लागि भने हाम्रो कार्यालयको नम्बर रहेको छ 9849679838। विशेष सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक हाम्रो ज्योतिष कार्यालय छ। यहाँबाट हजुरले वास्तु सेवा सम्बन्धी कुराहरू पनि जानकारी लिन सक्नुहुनेछ। त्यसैगरी ज्योतिष कुना के अरे चिना कुण्डली आदि टिपनको विषयमा पनि बनाउनु परेमा पनि सम्पर्क गर्न सक्नुहुनेछ, हेराउनु परेमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी विभिन्न साइटहरू जुराउनु परेमा पनि सम्पर्क गरेर आफूले व्हाट्सएपको माध्यमबाट बुकिङ गरेर टाइम लिन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराएँ। र त्यसैगरी हजुरलाई प्रत्यक्षमा भेटेर गुरुसँग केही कुराहरू गर्नु छ, केही कुराहरू राख्नु छ भन्ने कुराको भान भयो भने व्हाट्सएपबाट हामीसँग टाइम लिएर हाम्रो अफिसमै आएर समेत हजुरले भेट्न सक्नुहुनेछ भन्ने कुराको जानकारीका साथसाथै आज विशेष दिन हुनेहरू सबैलाई विशेष शुभकामना र जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको विशेष शुभकामनाका साथ आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।